विशेष गरी आज महिलाहरूको महान पर्व हरितालिका तीज र हरितालिका तीजको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने यहाँहरू सम्पूर्णमा हाम्रो सम्पूर्ण टिमबाट यहाँहरूलाई शुभकामना दिँदै हामीले अहिले यति बेला चाहिँ पाशुपति क्षेत्रबाट चाहिँ यहाँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। तपाईहरूले देखिरहनु भएको छ, मेरो पछाडिपट्टि साइडमा पनि यहाँ देखिरहनु भएको छ महिला दिदीबहिनीहरू रङ्गी बिरङ्गी भएर यहाँ मन्दिरमा दर्शन गर्न आउनु भएको छ र यहाँहरूलाई हामीले बिहानैबाट यहाँको ताजा वस्तुस्थितिको बारेमा प्रत्यक्ष रूपमा यहाँ देखाइरहेका छौँ र यहाँहरूले देखिरहनु भएको छ। विशेष गरी महिलाहरूको महान पर्व तीजको अवसरमा पारेर चाहिँ हामीले यहाँहरूलाई पाशुपत क्षेत्रबाट देखाइरहेका छौँ प्रत्यक्ष प्रसारण। नमस्कार, यहाँ कहाँबाट आउनुभयो?
म सतुङ्गलबाट।
सतुङ्गलबाट आउनुभयो।
हजुर,
बिहानै आउनुभयो?
बिहानै भन्दा 10 बजीतिर आएको।
10 बजे आउनुभयो। आज खाली रहेछ यता?
खाली होइन, बिहानै पानी आएको खाली रहेछ। हामी त 2 घन्टा पुरा लाइन बसेर बल्ल दर्शन पाइयो।
2 घन्टा लाइन बस्नुभयो। कस्तो पाउनुभयो यहाँले गत वर्ष होइन यो वर्ष अलिकति कम भिड कम हो कि अथवा के हो?
भिड कम, अहिले त धेरै भिड कम रहेछ।
भिड कम रहेछ,
भित्र यहाँ आउँदा त आनन्द, उहाँ लाइन बस्यो, यहाँ त आनन्द छ।
लाइन पनि त्यति धेरै बस्नु परेन।
2 घन्टा बसियो, 2 घन्टा त दर्शन गरेर सकियो। हामी 4 जना आएको, अब यी सजिलै आइयो।
हजुर, अब गत वर्ष त एकदम लाइन पनि लामो लाग्नुपर्ने भन्ने गुनासो आउँथ्यो होइन, यो वर्ष त्यस्तो छैन।
अब छैन, अहिले त एकदम राम्रो रहेछ सिस्टम त।
भनेपछि राम्रोसँग दर्शन गर्नुभयो।
दर्शन गरियो। ल
अब यहाँ त निकै टाढाबाट आउनु भएको छ होइन, तीजको अवसरमा यहाँले त निकै लामो समय तीज मनाइसक्नु भएको छ नि त।
हजुर हजुर,
पहिलाको तीज र अहिलेको तीजमा के भिन्नता पाउनु भएको छ र अब यहाँ दर्शन गर्दै गर्दाखेरि पनि अब यहाँले रमाइलो पनि गर्नुहुन्छ होला होइन?
रमाइलो गर्ने, नाच्ने गाउने अनि जाने।
थोरै गीत पनि गाइदिनुहोस् न त, थोरै यहाँहरूको भनौँ न अब अहिले ल थोरै गीत गाइदिनुहोस् न।
आउनु त झिक्नु त ठ्याक्कै मुखा आएन, के अरे के भनौँ भन त पुरानो गीत
निकाल्नु नि पुरानो पुरानो गीत हल्ला आउँछ त, पुरानो पुरानो गीत।
थोरै गीत गाइदिनुहोस्, हामी पनि सपोर्ट गर्छौँ।
त्यही त नि। तीजको रहर आयो भरिलाई, तीजको रहर आयो भरिलाई। कस्तो ठ्याक्कै नआएको त नि, झिक्नु त
केही आएन।
ठ्याक्कै आएन के बहिनी।
अब तपाईँ यहाँहरूको पालामा कस्ता खालका गीतहरू चर्चित हुन्थे होइन, अब अहिले गीतहरू कस्तो कस्तो चलिरहेछन्?
ए अहिले त गीत त एकदम छाडा गीत छ, पहिलाको धेरै राम्रो।
पहिलाको बेला त अर्कै हुन्थ्यो के अरे।
ल पहिलाको गीत गाइदिनुहोस् न।
आमा जान्छौ रानी चरी बगल,
अनि जामरी बाबला कहाँमा जान्छौ रानी चरी, भगवानलाई भेटन, भगवानलाई भेटन, भगवानलाई भेटन के के पाउर चाहिन्छ, भगवानलाई भेटन के के पाउर चाहिन्छ।
बगल त्यति सम्झेर मलाई
परिआइदेऊ, त्यति सम्झेर आमालाई बताइदेऊ।
एक चाहिन्छ
कुमा चाहिन्छ फेरि खाना चन्दन, एकमा चाहिन्छ सिरी खाना चन्दन, दोसरी चाहिन्छ फुलपत्र, दोसरी चाहिन्छ बेलपत्र। हामी यस्ता राम्रा गाई
भनेपछि यो लय यो भाका सुन्दा बल्ल चाहिँ तीज आए जस्तो महसुस लाग्छ होइन?
लाग्छ। हो हो त बहिनी,
त्यही हो।
अहिले चाहिँ आए जस्तो महसुस हुँदैन यहाँलाई तीज?
हुन्छ अलि बढी फेसन छ अलि, हेर्नु बढी फेसन यहाँ लाउने र खाने देखाउने मात्रै छ हेर्नु।
अहिलेको त्यति
अब केटा मान्छे नाच्ने कि हाम्रो केटीको तिज हो नि, केटी मान्छेको महिलाको तिज हो नि। अहिले केटा मान्छे खाने नाच्ने त्यो चाहिँ राम्रो लाग्दैन है मलाई।
होइन, खानेकुरामा विकृति भयो कि एक महिनादेखि दरखानी, एक महिना दरखान हुन्छ।
भयो हो दरखान त हिजो थियो,
हिजो पनि दरखानी लेखाएको छ, लेखाएको छैन क्यालेन्डर।
भनेपछि एक महिना अगाडिदेखि तीज यहाँले खानुभयो कि भएन?
खाने होइन, होइन, हामीले खाइएन, यो प्रचलन यो त्याग्नुपर्छ, तोड्नुपर्छ।
हामी त खाइएन, हिजो मात्रै खाइयो।
एक दिन दरखानी भनेपछि त्यही दिन खाने हो, शुद्ध खानुपर्छ।
शुद्ध फेरि अहिले अर्काले मारे त्यो धर्म आउँदैन।
दरखानी भने चाहिँ अर्काको हातमा खाएछ, अर्कालाई मारेर खान्छ, त्यो होइन, शुद्ध खाना खानुपर्छ। हामीलाई पृथ्वी भगवान्, पृथ्वी माताले शुद्ध दिनुभएको छ प्रकृतिले, त्यही खाने हो।
प्रकृतिले दिएको त्यही खाना ठिक छ।
हजुर पनि व्रत बस्नुभयो कि के हो? यहाँसँग थोरै कुरा गर्छु म।
म आएको त अहिलेसम्म त व्रत बसेको थिइनँ। मम्मीहरूले पशुपति जाउँ भन्दाखेरि बिदा भएको कारणले गर्दा पशुपति आउँदाखेरि चाहिँ अहिलेसम्म केही खाएको छैन, व्रत जस्तै भयो।
व्रत जस्तै भयो यहाँको पनि। व्रत बस्ने चाहिँ इच्छा छ कि छैन यहाँको चाहिँ?
इच्छा छ, हरेक वर्ष तिजमा पनि बस्दै गइरहेको छु, अहिले पनि बस्ने रहर भइरहेको छ मलाई।
मम्मीहरूले भन्नुहुन्छ तीजमा यसरी किन व्रत बस्नुपर्छ, बस्दाखेरि के हुन्छ, किन बसिन्छ भनेर यहाँलाई भन्नुहुन्छ?
मम्मी पछिको लागि केही राम्रो हुन्छ, आफ्नो लागि केही राम्रो हुन्छ, साथसाथै स्वास्थ्य पनि राम्रो हुन्छ भनेर मम्मीहरूले व्रत बस भन्नुहुन्छ।
भनेपछि आज चाहिँ मम्मीको साथ लागेर चाहिँ यहाँ आइपुग्नु भयो। यहाँ कस्तो लाग्यो यहाँको? अब यहाँ त भनौँ न भिडभाडमा आउनु भएको छ, अहिलेसम्म अब व्रत नबसे पनि मम्मीहरू सर बसिरहनु भएको छ।
रमाइलो लाग्यो। पशुपतिमा मानिसहरू यति धेरै छन्, यहाँको दृश्यहरू हेरेर रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेको।
हजुर।
हजुर, आज हामीले विशेष गरी धन्यवाद।
धन्यवाद। अब हाम्रो कतिखेर आउँछ, हामीले पनि हेर्न पाऊँ, हाम्रो ठिक घर भइरह।
अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ होइन, यहाँले देखिरहनु भएको छ।
कुन टिभी हो? प्राइम टिभी हो?
हजुर हजुर हजुर, विशेष गरी पहिलाको तीज र अहिलेको तीज जुन भड्किलो तीज भयो भनेर चाहिँ विशेष गरी अहिले चाहिँ पछिल्लो समय गुनासोहरू आइरहनेछ र विशेष गरी आज हामीले चाहिँ यहाँहरूलाई पाशुपत क्षेत्रबाट महिलाहरू अथवा यहाँ भक्तजनहरूको घुइँचो र यहाँको व्यवस्थापन कसरी भइरहेको छ लगायत विभिन्न कुराहरू यहाँहरूलाई देखाउन गइरहेका छौँ र गत वर्षको तुलनामा यस वर्ष भक्तजनहरूको पनि निकै कम संख्यामा आउनु भएको पनि हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत पनि देखाइरहेका छौँ र यहाँले देखिरहनु भएको छ विभिन्न भक्तजनहरू विभिन्न क्षेत्रहरूबाट यहाँ आउनु भएको छ र यहाँ मन्दिरमा दर्शन गरेर फर्किसकेपछिको यो दृश्य हो।
प्राइममा हो। ल धन्यवाद। हामी एक शब्द बोल्न दिनुभयो, धन्यवाद।
यहाँ कसैले फोटो भिडियो लिँदै हुनुहुन्छ, कसै कोही गीत गाउँदै नाच्दै हुनुहुन्छ र कोही यहाँ मार्फत देखाइरहेका छौँ यो यहाँहरूलाई ताजा दृश्य। नमस्कार, थोरै कुरा गर्न सक्छु यहाँहरूसँग? थोरै कुरा गरौँला। यहाँ त फोटो लिइरहनु भएको रहेछ, कस्तो भइरहेको छ यहाँको तीज?
हजुर हजुर,
शुभ तीज यहाँलाई।
एकदमै राम्रो भइरहेछ।
कहाँबाट आउनुभयो?
हामी डल्लुदेखि
डल्लुदेखि आउनुभयो। सक्नुभयो यहाँले दर्शन गरेर मन्दिरको?
एकदमै सजिलो, एकदम राम्रो भएको छ यसपालि चाहिँ।
अलि एकदमै सजिलो रहेछ। गत वर्ष नै आउनुहुन्थ्यो?
गत वर्ष आएको थिएन, यसपालि आएको हामीलाई एकदमै राम्रो भयो।
एकदम राम्रोसँग दर्शन गर्न पाउनुभयो। यो व्यवस्थापन राम्रो भएर हो अथवा यहाँहरूलाई चाहिँ यो भिड कम भएर हो, के भएर सजिलो भयो त?
होइन, जहाँसम्म लाग्छ व्यवस्थापन राम्रो भएर हो कि अब अहिले त हामीलाई खासै पहिला त थाहा भएन, यसपालि त राम्रो भयो।
राम्रो भयो।
हजुर, हामी वहाँदेखि लाइन बसेको अहिले लगभग हामी एक घन्टामै आइपुग्यो यहाँ लाइन बस्नु। त्यति
एक घन्टामा दर्शन गरेर फर्किसक्नुभयो। राम्रो छ।
हजुर,
अब यो तीज होइन, अब हामीले त महिलाहरूले मनाउने चाडपर्वको मुख्य चाडपर्व हो यो होइन। यो भन्दै गर्दाखेरि जस्तै यहाँले अनि यो गर्दै गर्दाखेरि अब कस्तो पाउनु भएको छ यहाँहरूले? किन व्रत बस्छौँ, किन चाहिँ गर्छौँ, थोरै भनिदिनुहोस् न।
व्रत बस्नुको कारण अब सबभन्दा आफ्नो घर परिवार सबको लागि, सबभन्दा अब घर परिवार राम्रो होस् भन्नको लागि, अब सबैले कसैले भन्छन् कि श्रीमानको लागि, यो श्रीमानको लागि पनि होइन, सबै आफ्नो फ्यामिली घर परिवारको लागि हो जस्तो लाग्छ मलाई।
आफ्नो परिवारको लागि यहाँ व्रत बस्नु।
आफन्त। हजुर हजुर हजुर
अब यहाँले त यसपालि त एकदम सजिलोसँग व्रत बस्नुभयो र मन्दिर पनि दर्शन गर्नुभयो होइन। अब विगतका वर्षहरूमा पशुपतिबाट दर्शन गर्न अथवा यो दर्शन गर्नको लागि चाहिँ निकै कष्ट हुन्छ भनिन्थ्यो होइन। लाइन पनि हामीले देख्थ्यौँ उहाँ माथि पुग्थ्यो।
हजुर, त्यो भन्न सुनेको थिएँ, हामी चाहिँ आएको थिएन, यसपालि हामी आएको हो। हामी एक घन्टैमा लाइन बसेर घरबाट आएर लाइन सरासर आएर राम्रो भयो। हजुर हजुर, हस् हस् त, Thank you.
हस् त यहाँलाई धेरै धेरै शुभकामना तीजको।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर, thank you.
हजुर, आज हामीले यहाँ आउने भक्तजनहरूसँग यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यहाँको अहिलेको ताजा वस्तुस्थिति बारेमा जानकारी दिइरहेका छौँ र हामीले यहाँबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी दिँदै गर्दाखेरि यहाँको अहिलेको अवस्था र विशेष गरी महिला दिदीबहिनीहरूले मनाउने महान पर्व तीज भनौँ, यहाँ तीजको अवसरमा यहाँ विभिन्न ठाउँहरूबाट पाल्नुहुने जुन यहाँ भक्तजनहरू हुनुहुन्छ उहाँहरूको सेवा सुविधाका लागि पशुपति क्षेत्र विकास कोषले के कस्ता तयारीहरू गरेको छ र गत वर्षको तुलनामा यहाँको व्यवस्थापन कस्तो छ भनेर पनि हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाउनेछौँ र यहाँलाई बिहानैबाट हामीले यहाँ पाशुपत क्षेत्रको वस्तुस्थितिबारे हामीले यहाँहरूलाई देखाइरहेका छौँ अहिले यो प्रत्यक्ष प्रसारण मार्फत। नमस्कार, कहाँबाट आउनुभयो? यहाँ सुकेधाराबाट आउनुभयो, दर्शन गरिसक्नुभयो मन्दिरको?
यहीँ सुकेधाराबाट। हजुर, दर्शन गरेको।
कस्तो भयो त अब यसपालि त चाँडै दर्शन गरिसक्नु भएछ त?
यसपालि छिट्टो भयो, छिट्टो भयो, सजिलो भयो, सजिलो भयो।
एकदम छिटो भयो, सजिलो पनि भयो
अब त्यहाँभित्र चाहिँ त्यही हो, दर्शन गऱ्यो, लडाइँ गरेर फेरि निस्किनु पर्यो।
हो।
त्यहाँ त्यही हो। अब फेरि सबैको लागि सोच्नु पर्यो नि त, त्यही हो।
जस्तै अब यहाँ दर्शन गरेर फर्किसक्नु भएको छ, अब यहाँ एकछिन नाचगान गरेर रमाइलो गर्नुहुन्छ कि अब घर गइहाल्नुहुन्छ, के गर्नुहुन्छ?
एकछिन हेर्ने, हेर्ने रमाइलो गर्ने।
यहाँले पनि गाउनुहुन्छ होला नि गीत त?
मलाई गीत गाउन आउँदैन, ताली बजाउने मात्रै हो।
अब यहाँहरूको पालाको गीत हुन्थ्यो नि त, छुट्टै रमाइलो गीत हुन्थ्यो, त्यो आवाज सुनेपछि चाहिँ तीज आएको अनुभूति हुन्थ्यो होइन?
तर सकिँदैन।
गाइदिन सक्नुहुन्छ? सकिँदैन, ठिक छ। अब हामीले अब तीज मनाउँदैछौँ, तीज मनाउँदै गर्दाखेरि अब विवाहित अविवाहित सबैले यो तीज मनाइन्छ, व्रत बसिन्छ, बस्ने गरिन्छ। यो विवाहितले किन व्रत बस्छन्, अविवाहितले किन व्रत बस्छन्, यहाँले के पाउनु भएको छ थोरै भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
अब जस्तो अब विवाहित र अविवाहित, हामी अविवाहित हुँदा पनि बस्यौँ है। अब हामीले एउटा आस्थाको रूपमा बस्छौँ। अब पछि विवाह गरेपछि घर परिवारको लागि राम्रो होला भन्ने हिसाबले बस्छौँ अनि आफ्नो संस्कृति अनुसार बस्दै जान्छौँ। त्यही हो, त्यही अनुसारले चलिरहेछ अहिलेसम्म पनि त। अब सबैजना अब छोरीहरू बस्ने भन्छन् होइन, अब अलिकति ठुलो भएपछि हामी पनि बस्ने भन्छन्। हाम्रो संस्कृति हो, जोगाउनु पर्छ।
जगेर्ना गर्नुपर्छ होइन?
अनि हामीले गरेपछि हामीभन्दा पछिकाले गर्छन्। हाम्रो आमा बाबा आमाहरूले दिदीबहिनीहरूले गर्नुभएको थियो हामीले गऱ्यौँ, हजुरआमाहरूले गर्नुभएको थियो हामीले गऱ्यौँ, हामी पछि हाम्रा छोरा अब छोरी नातिनीहरूले गर्छन्।
मैले यहाँ थोरै सोधिहालेँ, यहाँ पनि व्रत बस्नु भएको छ?
हजुर हजुर बस।
कति वर्ष भयो बस्न थाल्नु भएको कि पहिलो वर्ष हो?
होइन, म त 8 क्लासदेखि बसिरहेको छु।
एक क्लासदेखि बस्नु भएको छ।
हजुर,
ल भनिदिनुहोस् न त, हजुरले चाहिँ व्रत किन बस्नुहुन्छ थोरै भनिदिनुहोस्।
मैले त व्रत मेरै लागि बस्छु हौ, सबै एक्जाममा पास होस् भनेर।
हो भनेपछि तपाईँले चाहिँ आफ्नै लागि व्रत बस्नुहुन्छ,
हजुर हजुर, एकदम आफ्नै लागि।
आफैले स्व इच्छाले बस्नुभयो कि मम्मीहरूले बस्नुपर्छ भन्?
होइन होइन, यस्तो मम्मी बस्नुहुन्थ्यो भोकै भोकै, अनि हामी पनि त्यही ताल तालमा बस्छौँ बस्छौँ भन्ने भएको कि, यस्तो केही उ चाहिँ छैन।
के पाउनु भएको छ त उहाँहरू अब आफूभन्दा श्रेष्ठ व्यक्तिहरू होइन, ठुलो व्यक्तिहरूबाट चाहिँ के पाउनु भएको छ त?
हजुर हजुर,
त्यसको व्रत किन बसिन्छ होला जस्तो लाग्छ?
अब मलाई त अब मम्मीहरूको हिसाबले त्यही फ्यामिलीहरूलाई राम्रो होस् एक त त्यही कुराले हो, अनि त्यही नै कल्चरहरू हामीले प्रोटेक्ट गर्नुपर्छ नि त, त्यही कारणले नै होला।
भनेपछि कल्चर जोगाउनका लागि होइन, प्रोटेक्ट गर्नका लागि यहाँ बसिरहनु भएको छ।
हजुर हवस्
पक्कै पनि धन्यवाद यहाँलाई, शुभकामना तीजको।
हवस् हवस्, हजुरलाई पनि धेरै।
हस्, हामीले दर्शकवृन्द यति बेला देखाइरहेका छौँ पशुपति क्षेत्रबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यहाँको वस्तुस्थिति देखाइरहेका छौँ र हामीले देख्न सक्छौँ अहिले पशुपति क्षेत्रमा यहाँ दर्शन गरेर फर्किनुहुने यहाँ भक्तजनहरूको पनि ठूलो मात्रामा भिड देख्न सक्छौँ र हामीले यो दृश्य देखाउँदै गर्दाखेरि यहाँको वस्तुस्थिति देखाउँदै गर्दाखेरि यहाँको अहिलेको स्थिति देखाइरहेका छौँ र भक्तजनहरू के भन्नुहुन्छ, यहाँ दर्शन गरेर फर्किसक्नु भएका भक्तजनहरूको पनि प्रतिक्रिया लिँदैछौँ। यहाँ दर्शन गरेर फर्किनु भइसकेको व्यक्तित्वहरू यहाँ नाचगान गरेर पनि बसिरहनु भएको हामीले दृश्य देख्न सक्छौँ र यहाँलाई प्रत्यक्ष प्रसारण मार्फत यहाँको दृश्यहरू देखाइरहँदाखेरि हामी कतिलाई तीजको गीत पनि गाउन लगाउँछौँ र यहाँ हामीले पुराना तीजका भाकाहरू पनि पक्कै पनि सुन्नेछौँ। दर्शन गरेर फर्किनु भयो यहाँहरू?
दर्शन गरेर फर्क्यो, रमाइलो भयो।
यसपालि तीज
धेरै धेरै घन्टा लाइन पर्यो, 3 घन्टा लाइन बस्नु पर्यो।
रमाइलो भयो। मै 69 वर्ष मान्छे त पानीसम्म नखाइ आइरहेछु। भगवान् छैन, शिव भगवानको दर्शन गर्न
पानी पनि खानु भएको छैन? कति वर्षको हुनुभयो?
70 लाग्यो होला।
70 वर्ष हुनुभयो। अहिलेसम्म पनि उही तरिकाले।
भगवानको कृपाले हिँड्न पाइएछ, भगवान यतिकैमा मर्न पाइयोस् है। भगवान
अब यहाँ चाहिँ अहिले त व्रत बसिन्छ होइन, विवाहित अविवाहित, अब यहाँ जस्तो वृद्ध वृद्धहरू पनि व्रत बस्ने चलन छ। अब यहाँले चाहिँ किन बस्नुभयो त? अब यो उमेरमा अब पहिलेदेखि बस्दै आउनु भएको अथवा हाम्रो परम्पराहरूलाई जगेर्ना गर्नलाई बस्नु भएको अथवा के हो?
हाम्रो परम्परा नि हो, भगवान बस्नुभएछ यहाँ पनि, यहाँ पनि सबैतिर भगवान हुनुहुन्छ, भगवानको लागि नि हो, हाम्रो परम्परा नि हो, दुवैतिरको, एकतिर मात्रै होइन। हामी व्रत बसे जयन्ती यहाँ पानी पनि खाँदैनौँ है, अनि भगवानतिर आस्था हो।
अब बेलुकासम्म यहाँ पानी पनि खाइ बस्नुहुन्छ?
बस्छौँ। बेलुका कोही कोही दिन सकिएन भने खाइन्छ, नत्र नखाइकन बस्ने।
ल थोरै गीत सुनौँ न, भजन सुनौँ, गीत सुनौँ न त यहाँहरूको मुखबाट।
ल झिक, ल ल ल ल ल गीत
ल थोरै यहाँ हजुर आमाले गाउनुहुन्छ,
आमाले झिक्नु
झिक्न।
ल गाइदिनुहोस् न यहाँको पालामा गीत, यहाँको
हाम्रो पाला अब मलाई गीत आउँदैन थियो नानी, अब त्यो हो के गर्नु है। ए
जस्तो गीत।
सबै जान्छन् माइत तीजको रहरमा, सबै जान्छन् माइत, आफ्नो माइती मुगलान पारी छैन माइत, आफ्नो माइत मुगलिन पारी छैन साइत।
सायद जुरेन मुङलिन पारी भएर।
होइन, मेरो त जुर्यो।
छोरी हो, कान्छी छोरी, चारवटा
रमाइलो परिवार जम्मा भएर यहाँ मन्दिर दर्शन गरेर होइन।
हो यो छोरी, हामी तिनजना आइछौँ है।
अर्को के कुनै गीत सुन्न पाइन्छ कि हाम्रो?
त्यस्तो त आउँदैन धेरै गीत त हामीलाई।
गीत गाइदिनुहोस् न त, यहाँकोबाट सुनौ।
गीतै आउँदैन, के गाउनु?
कस्तो भइरहेछ विशेष गरी तीज?
तीज रमाइलो भएछ यसपालि, रमाइलो
रहरले माइती घर आइयो, तीजको रहरले माइती घर आइयो, बाबा आमा दाजुभाइको दर्शन पाइयो, बाबा आमा दाजुभाइको दर्शन पाइयो, व्रतवासी शिवजीको दर्शन पाउला भनेर, वर्षनवासी शिवजीको दर्शन पाउला भनेर आइरहेछु बुढेसकालमा पाइला गनेर, आइरहेछु बुढेसकालमा पाइला गनेर। ल
पाइला गनेर आउनुभयो। पाइलामा अब
पाइला गर्ने त
पाइला गर्ने भन्दा नि उभिएर कति घन्टा त बसिहाल्छ ल हेर्नुहोस् अनि।
वृद्ध वृद्धका लागि छुट्टै व्यवस्था छैन यसपालि?
हामी एक्लै छल्यौँ होला, भरे दुईजना सँगै छन् हेर्नुहोस् है। रमाइलो भयो हामीलाई त। हेर्नु, हामी भगवान्तिर, हामी हाम्रो हिन्दू धर्म नजाओस् बिन्ती छ, हामी त्यति भन्छौँ, हाम्रो हिन्दू सनातन नजाओस्।
के भन्नुहुन्छ त पहिलाको तीज र अहिलेको तीजमा कस्तो फरक पाउनु?
अहिलेको त धेरै फरक छ, धेरै व्रतै नबस्ने पनि छन्, उयो कपडाहरू लाएर मात्रै हिँड्ने छन् हेर्नुहोस् है। बाहिर देखाउट मात्रै छ धेरैको, हामी त भएको कुरा बोल्ने हो। अब थोरै छन् व्रत बस्ने, धेरै देखावटीमा हिँड्न त हिँडेका छन्, तर हामी चाहिँ अहिलेसम्म भगवान्को कृपा छ, अहिलेसम्म हिँडिन्छ। व्रत बस एकादशीको नि बस्छु, तिजको नि बस्छु।
व्रतहरू बस्नुहुन्छ यहाँले?
एकादशीको चाहिँ म 12 महिना बस्छु। एकादशीको चाहिँ भगवान्को कृपा।
15-15 दिनमा आउने व्रत सबै बस्नुहुन्छ।
अन्न पनि खाँदैनौँ बेलुका, भगवान्को कृपा छ, हामी बस्न सक्छौँ। होइन, भगवान्ले कृपा गर्नुहुन्छ।
सम्पूर्णलाई तीजको शुभकामना।
हजुरलाई पनि शुभकामना, धन्यवाद छ है नानी। ल
धन्यवाद। हामीले यहाँहरूलाई देखायौँ प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई देखाइरहेका छौँ। यहाँको पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ विशेष गरी महिला दिदीबहिनीहरू यहाँ पशुपति क्षेत्रमा यहाँ प्राङ्गणमा देख्न सक्नुहुन्छ। यहाँबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ यो दृश्य। विशेष गरी भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीजको दिन व्रतालुले शिवले पार्वतीको व्रत बस्ने भनेर प्रचलन छ र सोही अनुसार चाहिँ महिला दिदीबहिनीहरू पनि आफ्नो सुख शान्ति, आफ्नो परिवारको सुख शान्ति र आफ्नो श्रीमानको दीर्घायुको लागि चाहिँ व्रत बस्ने परम्परा रहिआएको छ। र विशेष गरी हरितालिका तीज भन्ने बित्तिकै अघिल्लो दिनमा दर खाने र भोलिपल्ट व्रत बस्ने प्रचलन रहिआएको छ र सोही अनुसार आज व्रत बस्ने र मन्दिरमा दर्शन गर्ने हिन्दू धर्म अनुसार चाहिँ यहाँ भक्तजनहरू पनि हामीले देख्न सक्छौँ। यहाँ पशुपति क्षेत्रबाट, पशुपतिनाथ क्षेत्रबाट चाहिँ हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हामीले देखाउँदै गर्दाखेरि अहिलेको ताजा दृश्य यहाँलाई देखाइरहेका छौँ। नमस्कार, यहाँ कहाँबाट आउनुभयो?
हामी बुढा नीलकण्ठ।
बुढा नीलकण्ठबाट आउनुभयो।
हजुर।
अनि कस्तो पाउनुभयो यहाँले? अब व्रत बस्नु भएको छ अनि सक्नुभयो यहाँले आज?
ए एकदम आनन्दसित, एकदम सजिलोसँग दर्शन गर्यो, एकदम राम्रोसँग।
रमाइलो भयो यसपालि?
ए एकदम रमाइलो छ, रमाइलो छ।
भगवानको त्यहाँ तन मन वचनले गरेपछि सधैँ रमाइलो हुन्छ।
हजुर।
भनेपछि यहाँले चाहिँ आज सहज तरिकाले नै
एकदम सहज तरिकाले, हजुर हजुर, एकदम सहज तरिकाले गर्यो।
एकदम एकदम
उर्मिला।
अब यहाँहरू त ग्रुपै हुनुहुन्छ होइन?
हजुर।
ग्रुप मार्फत हामीले केही गीत सुन्न पाउँछौँ
ए गीत म सुन।
ए जति पनि सुन्न पाउनुहुन्छ हजुरहरूले।
ल सुनौ न त है।
हस्।
सबै तिमीलाई के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन, इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। जयमा हरि थलमनी हरि थलमनी हरि, तर दर्शन कमाइले कसरी, इन्द्र फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। कस्तो होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पा इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। पशुपतिमा चार ढोका चारपट्टि, चार ढोका चारपट्टि, शिवजीलाई मन पर्यो पार्वती इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। Thank you.
अब यो तीज आए जस्तो झल्किने, पहिला यहाँहरू बालापनमा हुँदाखेरि ल अब चाहिँ तीज आयो है भन्ने त्यस्ता खालका शब्दहरू, त्यस्ता खालका भाकाहरू यहाँलाई के याद छ?
अब त्यो त हामी अब बच्चा बच्चामा आमाहरूले त भन्नुहुन्थ्यो, तर त्यस्तो कण्ठै चाहिँ छैन।
भनेपछि यहाँलाई आउँछ नि त एउटा भनौँ न, अब यो भाका आयो ल अब चाहिँ तीजको अनुभूति हुने होइन, तीज आयो अब भन्ने चाहिँ एउटा रमाइलो
अब यसमा चाहिँ के छ भने हामी चाहिँ अब टिभीमा सुनिरहेको गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामली साइली, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई।
रमाइलो लाग्छ यो गीत सुन्दा होइन?
हजुर, यो गीत सुन्दा चाहिँ अब पक्कै पनि तिज आएकै हो भन्ने हुन्छ।
यहाँलाई चाहिँ पक्कै पनि तीज आएको हो भन्ने अनुभूति हुन्छ।
एक महिनादेखि अरूले दर खाए पनि होइन, एक महिनादेखि यो तडक भडक भए पनि तिजको अघिल्लो दिन दर खाने दिन यो गीत बजेपछि भोलिपल्ट चाहिँ अब हामी रेडी छौँ भने जस्तै हुन्छ एकदम।
तीज आयो अब हामी रेडी छौँ तीज मनाउनका लागि।
हजुर हजुर हजुर
यहाँहरूले चाहिँ कसरी मनाउँदै आउनु भएको छ त यो पुरानो रीतिथितिहरूलाई त्यही फलो गर्नु भएको छ कि अब अहिले त भनौँ न एक महिना अगाडिदेखि तीज मनाउने प्रचलन छ होइन?
हजुर।
छ अहिले त एक महिनादेखि नै तीज मनाउने कार्यक्रम छ, तर हाम्रो
अब अहिले त कस्तो छ भने एउटा समूहमा बसे पनि दर, एउटा गोष्ठीमा बसे पनि दर, एउटा अब फाइनेन्स केही खोल्यो भने पनि दर, एउटा राष्ट्र ब्याङ्कदेखि लिएर सबै ब्याङ्क अब जहाँ जे भयो नि दर खानु पर्यो भनेर पहिलादेखि नै एकदम यो चाहिँ ऊ छ। यसमा चाहिँ के भन्न चाहन्छु भने अब मेन भनेको चाहिँ अब क्यालेन्डरमा भएको दर हेरेरै खाने हो खाना चाहिँ होइन। अब दिदीबहिनीहरू टाढा टाढा हुनेहरू भेला हौँ, रमाइलो हेरौँ, कोही आउन नपाउने पनि हुन सक्छन् होइन। अब कोही अब म यो दिन आउन सक्दिनँ, 2-3 दिन अगाडि गरौँ भन्ने पनि हुन्छ। यसमा चाहिँ हामी के, तर यो तडक भडक चाहिँ अलि कमै छ यसपालि चाहिँ पहिलाको भन्दा चाहिँ
भनेपछि संस्थागत रूपमा मनाउने प्रचलनले गर्दा नि अलिकति बढी भएको हो।
अलिकति बचाले। हजुर हजुर, संस्थागत रूपमा अनि अलिकति अब यो धेरै आम यो समूह यो फाइनेन्स यताउति सब योहरूले गर्दा नै अलिकति उ भएको हो यो।
त्यो एक किसिमले हेर्दा राम्रो पनि हो होइन, तर अब जुन किसिमले चाहिँ हामीले अब यो पार्टी प्यालेसमै गएर मनाउने जुन प्रचलन छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ
होइन। यस्तो अब कुनै पनि संस्थामा हामी पनि आबद्ध छौँ भने हामीलाई पनि त्यहाँ त पक्कै पनि हामीलाई अनुरोध आउँछ होइन, हजुरहरू पनि आइदिनु पऱ्यो भन्नुहुन्छ। तर अब त्यहाँ जान चाहिँ जान्छौँ, तर के भने आफूले चाहिँ अलिकति अगाडि भएन र भनेर हामीले एउटा मिटिङ राख्दा पनि हामी सबै यसो मिलेर चाहिँ राख्नुपर्ने भन्ने चाहन्छु। यसमा चाहिँ म उहाँहरूको गोष्ठीहरू मिलेर भन्दा पनि हामी नारीहरूलाई चाहिँ कतिको फुर्सद छ, के छ, कति दिनदेखि तपाईँहरू भ्याउनुहुन्छ होइन भनेर चाहिँ मनाउँदाखेरि चाहिँ ठिक लाग्छ मलाई चाहिँ।
यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर, हामीले यहाँहरूलाई अहिले पाशुपत क्षेत्रको प्राङ्गणबाट यो प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेको दृश्य हो यो। यहाँले देख्न सक्नुहुन्छ यहाँ महिला दिदीबहिनीहरू यहाँ ग्रुप ग्रुप भएर नाचगान गर्ने, फोटो खिच्ने लगायत जुन खालको यो आफ्नो पर्वलाई जोगाउनका लागि विभिन्न मौलिकता झल्किने पहिरनहरू लगाएर चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यहाँको दृश्य यहाँलाई देखाइरहेका छौँ र हामीले अन्य भक्तजनहरूसँग पनि कुराकानी गर्नेछौँ, अन्य भक्तजनहरूको पनि प्रतिक्रिया लिनेछौँ र यति बेला हामीले देखाइरहेका छौँ यो दृश्य यहाँहरूलाई पाशुपत क्षेत्रबाट। यो दृश्य हामीले पाशुपत क्षेत्रबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। यहाँ कोही फोटो खिच्दै हुनुहुन्छ र आफ्नो जुन पर्वलाई, आफ्नो मौलिकतालाई जोगाउनका लागि यहाँ विभिन्न तरिकाले नाचगान पनि गर्दै हुनुहुन्छ। यहाँहरूलाई यो देखाइरहेका छौँ। नमस्कार, आउनुभयो
हजुर, हामी नयाँ बानेश्वरबाट।
नयाँ बानेश्वरबाट।
समेत बोकेर आउनु भएको रहेछ।
हजुर,
दर्शनको लागि
कस्तो भयो यहाँको दर्शन?
एकदम सजिलो, बहुत राम्रोसँग दर्शन भयो,
एकदमै राम्रो, अहिलेको एकदमै राम्रो छ व्यवस्था, एकदमै खुसी,
एकदम खुसी हुनुहुन्छ यहाँ
एकदम खुसी,
भगवानको दर्शन गर्न पायौँ, एकदम
पशुपति क्षेत्रमा पशुपतिनाथको दर्शन गर्नु भएको छ, एकदम खुसी हुनुहुन्छ।
बहुत खुसी, बहुत खुसी।
फर्किन लाग्नु भयो कि
अब एकछिन नाच हेर्ने
होइन, अहिले नाच्ने
नाच्ने? अब यहाँ पनि नाचौँ न त थोरै है, थोरै नाचौँ ल।
नाच, गाना बजाए पो त नाच्ने,
यहाँ हाम्रो आमा हुनुहुन्छ होइन, एकदम ल गीत गाउनु पर्यो थोरै।
गीतै
ल यहाँ आमाले गीत गाउनु पर्यो,
म त आउँदैन,
तर नाच, नाच्नलाई दिएछौ त।
ल थोरै गीत गाइदिनुहोस् न आमा।
गीतै आउँदैन कि।
तीजको रहरा आयो घडीलै, तीजको रहरा आयो बढीलै, तीजको रहरा आयो बढीलै, तीजको रहरा आयो बढीलै। दिदी गाना याद छैन?
कुन आउँछ त यहाँलाई तीजको गीत कुन आउँछ? के गाउने गर्नु?
होइन होइन, गाए छैन।
हाम्रो आमालाई चाहिँ आउँछ जस्तो लाग्यो मलाई, यहाँले चाहिँ गीत गाउनुहुन्छ जस्तो लाग्यो।
हजुर,
गीत गाउनुहुन्न तर सुनेर नाच्ने चाहिँ गर्नुहुन्छ।
त्यस्तो राम्रो लाग्छ।
यहाँले नि व्रत बस्नु भएको छ?
व्रत छ,
अब कहिलेदेखि, कति वर्षको उमेरदेखि यहाँ व्रत बस्न थाल्नुभयो? धेरै वर्ष भयो, अहिले पनि उत्तिकै हुनुहुन्छ? केही नखाइ बस्नुहुन्छ?
केही नखा, केही नखा,
थोरै भनिदिनुहोस् न त, हाम्रो यो व्रत बस्ने जुन प्रचलन छ अहिले चाहिँ सानो बालबालिकादेखि अब यहाँहरू जस्तो होइन वृद्ध अवस्था भएको व्यक्ति पनि बसिरहनु भएको छ। हामी यो व्रत किन बस्छौँ?
आफ्नो पतिको सुहाग, पतिको लम्बा आयुको लागि बस्नुपर्छ। अनि न केही खाइपी गरेर बसेको झन् राम्रो छ। र नयाँ युवकहरू त सक्दैनन् होइन, उहाँहरू एकछिन थाक्छ नाचेर, अनि उनीहरू त्यो खाइहाल्छन्, सरबत पानी खान्छन्, तर अन्न त खाँदैन।
अन्न खानुहुन्न भनेपछि यो पहिलाभन्दा अहिले यो तीज मनाउने जुन परम्परा
अलि सजिलो सजिलो भइरहेछ के, पहिला जस्तो गाह्रो छैन।
भनेपछि पहिला पानी पनि
सके फलफुल खाँदा हुन्छ, अहिले सके पानी नखाने, नसके फलफुल खान्छन्। अहिले पहिला त बिहा भएपछि फलफुलै खान पाइन्न थियो, पानी पनि खान पाइन्न थियो होइन।
हो,
अहिले
खान पाइँदैन थियो भन्नुभयो, यो खाना हुँदैन भन्ने थियो कि आफै नखाने हो कि के हो?
होइन, हुँदैन भन्ने थियो।
अब सासूहरूले भन्नुहुन्थ्यो नि हाम्रोमा चलन छैन, खाने चलन छैन होइन, तर आजकल हामी सासू बनेपछि लौ खाओ व्रत राख,
खाऊ आफ्नो सजिलो हुने गरी व्रत बस्छ।
सजिलो गरेर व्रत राख, अनि त्यही हामी
अहिलेको सासू हुनुभयो यहाँ,
अब अहिले त हामी सासू भयौँ नि, अब नखाएर रिङ्गाटा ढल्नु भन्दा त खानै राम्रो, फलफुल शक्ति हेरेर, शक्ति हेरेर हो, त्यही हो नानी।
आफ्नो स्वास्थ्य हेरेर चाहिँ व्रत बस्नु पर्यो। अब यहाँको आफ्नो स्वास्थ्य भन्नुभयो, अब यहाँ यो उमेरसम्म केही खानु भएको छैन भन्नुभएको छ, यहाँको स्वास्थ्य यहाँ हेल्दी हुनुहुन्छ
हजुर, भगवान् पशुपतिनाथको कृपाले,
ठिक हुनुहुन्छ, स्वस्थ, एकदम बिल्कुल स्वस्थ।
होला, मन्दिर अगाडि बसेर चाहिँ झन् स्वस्थ भएको फिल गर्नुभयो होला,
हो, भगवान्को कृपाले आउँछ।
बल आउँछ होइन?
आउँछ तब त व्रत राख्नु भएछ, नबलायो भने त कहाँ सकिन्छ, सकिँदैन।
कहाँ सकिन्छ र, सकिँदैन नि।
झन् त्यहाँबाट पशुपति आएर दर्शन गर्न कति गाह्रो काम हो।
यसपालि चाहिँ यहाँहरूलाई सजिलो भयो है,
एकदम सजिलो, यस्तो त कहिले सजिलो भएको थिएन।
एकदम सही अहिलेको व्यवस्था यस्तो होइन।
धेरै वर्षपछिको अनुभव हो यहाँको।
हेर्नु यता सुन्नु त, हामी बसेको यहाँ कति 40 वर्ष भयो, यस्तो व्यवस्था कहिले पनि थिएन, अहिले एकदमै सजिलो
धेरै पछि
व्यवस्था राम्रो भएको हो कि मानिसको भिड कम भएको हो कि अनि के बुझ्नुभयो?
व्यवस्था राम्रो, छिटो छिटो लाइन सर्यो कि, छिटो छिटो लाइन सरेर दर्शन भयो।
छिटो छिटो लाइन दौडाउने अनि दर्शन गराइदिने।
यहाँ पनि लाइनमै बस्नुभयो?
हामी पनि लाइनै बस्यौँ।
हस्, यहाँलाई धेरै धेरै शुभकामना, शुभकामना यहाँलाई।
Thank you, thank you.
ल नानी, ह्याप्पी तीज।
पक्कै पनि हामीले यहाँहरूलाई देखायौँ यहाँको प्रत्यक्ष प्रसारण मार्फत र नाचगानहरू पनि देखाइरहेका छौँ। यहाँ दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूले आफ्नो मन्दिरमा दर्शन गरेपछि चाहिँ यहाँ नाचगान गरेर आफ्नो तीज मनाउँदै हुनुहुन्छ। तीज पर्वको अवसरमा चाहिँ यहाँ विभिन्न तरिकाले नाचगान गरेर यहाँको पर्व मनाइरहेको हामीले बहिनीहरूले यहाँबाट नाचगान र तीजका गीतहरू गाएर तीजलाई मनोरञ्जन, तीजको मनोरञ्जन लिइरहनु भएको छ। यो दृश्य यहाँ देखिरहनु भएको छ। विशेष गरी हामीले यो दृश्य देखाइरहेका छौँ पाशुपत क्षेत्रको प्राङ्गणबाट यहाँहरूलाई। निकै पवित्र स्थान पाशुपत क्षेत्रको यो बाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण देखाउँदै गर्दाखेरि बिहान पानु परेको थियो र यहाँ भक्तजनहरू अलिक कमै हुनुहुन्थ्यो र विशेष गरी अहिले भक्तजनहरू को पनि भिडभाड हामीले देख्न सक्छौँ र यहाँको व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी दियौँ र विशेष गरी अहिले हामी कुराकानी गर्दै गर्दाखेरि यहाँ आइपुग्नु भएको भक्तजनहरूसँग पनि कुराकानी गर्छौँ। कहाँबाट आउनुभयो?
हामी चाबेल।
चाबेलबाट आउनुभयो। कति बेला आउनु भएको थियो यहाँहरू?
भर्खरै जस्तै हो
भर्खर आउनुभयो। अनि दर्शन गर्नुभयो? दर्शन गरिसक्नुभयो। छिट्टै गर्नुभयो? पालो आयो यसपालि?
छिटै यसो दक्षिणा चढायो।
500 भन्दा बढी पर्वहरू छन् नेपालमा, 500 भन्दा बढी यस्तो पर्वहरू छन् र यो हामीसँग भएका भाषाहरू, यसको विविधता, हामीसँग भएको चाडपर्वको विविधता, संस्कृतिको विविधता, जाति धर्मको विविधता, यो आफैमा अनुपम छ। यति सानो राष्ट्रमा र यति थोरै जनसङ्ख्यामा यति ठूलो संस्कृतिमा विविधता जहाँ प्राप्त हुँदैन। त्यसैले हामीसँग के छ भन्ने कुरा हामीले देखाउनु पर्नेछ। हामीसँग के छ भन्ने कुरा हामी आफैले पनि थाहा पाउनु पर्नेछ। हामी आफैले पनि थाहा पाउने र दुनियाँलाई देखाउने हो भनेदेखि नेपाल एउटा चाहिँ खुला सांस्कृतिक सङ्ग्रहालयको रूपमा हामीले चाहिँ प्रस्तुत गर्न सक्छौँ। त्यो दिशामा चाहिँ हामीले केवल निराशा सम्प्रेषण गरेर होइन कि हामीसँग सम्भावना छ भनेर आशा सञ्चार गर्न जरुरी छ। र तपाईँ हामी सबै संचार जगतमा लाग्नुभएका साथीहरू र हामी जो जो जुन जुन क्षेत्रमा छौँ हामीले यो चाहिँ यसलाई व्यापक बनाउन जरुरी देख्छु। त्यो दिशामा चाहिँ हामी सबै प्रवृत्त हौँ। हाम्रो प्रकृति र हाम्रो संस्कृतिलाई देशभित्र यसको संरक्षण, प्रवर्धन र विकास गर्ने, देश बाहिरका मान्छेलाई पनि नेपालमा एकपटक नेपालको संस्कृति, विविधतापूर्ण संस्कृति देख्न आउनुपर्छ। एकपटक नआएको मान्छे एकपटक आउनै पर्छ नेपालमा, एकपटक आएको मान्छे पटक पटक आउनुपर्छ भन्ने ढङ्गको हामीले मार्केटिङ मात्रै, अब अहिले मार्केटिङको भाषामा प्रयोग गर्दा मार्केटिङ मात्रै हामीले गर्न सक्यौँ भने पनि हामी अगाडि बढ्छौँ, हामी आर्थिक रूपमा पनि सुदृढ हुन्छौँ, बलियो हुन्छौँ भन्ने लाग्छ मलाई।
हजुरको मन्त्रालयबाट या हजुरको अहिले जुन कार्यकालमा हजुर हुनुहुन्छ त्यसको कुनै रणनीतिहरू बनेका छन् यस्तो चाडपर्वहरूलाई लक्षित गरेर अझै के नयाँ हुनुपर्छ भन्ने हजुरलाई के छ?
बनाएका छौँ, हामीले बनाएका छौँ। अब कतिपय लोपोन्मुख संस्कृतिलाई जोगाउनु पर्नेछ। भएका संस्कृति र यो संस्कृतिभित्र देखिएका कतिपय विकृति त्यसलाई हामीले रोक्नु पर्नेछ। असल कुराको चाहिँ हामीले त्यसलाई निरन्तरता दिँदै त्यसको विस्तार गर्नुपर्नेछ। केही विकृति विसङ्गति आउन थाल्यो भने त्यसलाई रोक्नु पर्नेछ। हामीले राम्रा कुरालाई ग्रहण गर्दै त्यो सन्दर्भमा संस्कृति नीतिमा पनि हामी केही परिवर्तन ल्याउँदैछौँ, सुधार गर्दैछौँ र अरू पर्यटन नीति लगायतका नीतिहरूमा पनि सुधार ल्याउँछौँ। कतिपय कानुनहरू पनि संशोधनको पूर्व सन्ध्यामा छन् र हाम्रा निकायहरूलाई चुस्त प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, यिनमा पनि सुशासन स्थापित गर्ने दिशामा पनि हामी लागिरहेका छौँ। यसले गर्दा निश्चय नै हामीलाई आगामी दिनमा लाभ होला भन्ने ठान्छु।
अझ के के भयो भने चाहिँ
कामहरू हामी देखाउँदै जानेछौँ। त्यसको सकारात्मक ढङ्गले प्रचार गरिदिने, तपाईँहरूले सकारात्मक ढङ्गले प्रचार गरेका कारणले जनमानसमा पनि एउटा सकारात्मक सन्देश सम्प्रेषण हुने, आशाको सञ्चार हुने काममा चाहिँ हामी सहकार्य गरेर अगाडि बढौँला। अब यो बाटोमा धेरै लामो रूपमा भन्ने भन्दा पनि जे होस् म संक्षिप्त के भन्छु भने राम्रा नीतिहरू बनाउने, त्यो नीति अनुसारको कानुन बनाउने र कानुनलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र संस्कृतिको क्षेत्रमा चाहिँ सकारात्मक परिणाम प्रतिफलहरू दिने दिशामा चाहिँ म प्रतिबद्धताका साथ लाग्ने कुरा तपाईँ मार्फत आग्रह गर्न चाहन्छु।
एकदमै एकदमै हामीले हरेक हजुर मैले जनमानसबाट अलिकति।
दिदीबहिनीहरूलाई उहाँहरूको सुख शान्ति र समृद्धिको लागि शुभकामना दिन चाहन्छु र यो पर्वले महिला अधिकारलाई पनि सुनिश्चित गरोस्। हामीले संवैधानिक भाषा बोल्दा र कानुनी भाषा बोल्दा, अधिकारको भाषा बोल्दा र हामीले आध्यात्मिक, सांस्कृतिक, धार्मिक भाषा बोल्दा उहाँहरूको सुख समृद्धि को म कामना गर्न चाहन्छु। यो चाडले चाहिँ उहाँहरूमा नयाँ ऊर्जा सञ्चार गर्न सकोस्, नयाँ उत्साह सञ्चार गर्न सकोस्। आगामी वर्षको तीजमा पुगुन्जेलसम्म दिदीबहिनीहरूको जुन मनमा प्रगतिका प्रति, आफ्नो उन्नतिका प्रति।
म एकछिनमा आउँछु।
व्रत बस्ने भनिन्छ नि त,
त्यो त परिमार्जित गर्नै पर्यो, हामीले आफ्नो स्वास्थ्य पर्यो, आफ्नो हेल्थ पनि।
होइन? अब यही क्षेत्र एकदमै भिडभाड हुने क्षेत्र हो। अहिले पनि हामीले देख्न सक्छौँ भिडभाडै छ होइन?
भिडभाड भए पनि एकदम व्यवस्थित, यति राम्रो लाग्यो अहिले हामीलाई यहाँ दर्शन गर्न।
राम्रो, कसरी चाहिँ राम्रो?
होइन, हामी लाइनमा सट्ट लाइनमा धेरै बेर बस्नु परेन, सर गएर पूजा गरेर फर्किहाल्न पायो। समय पनि हामीलाई धेरै बेर दुःख भएन नि त, हामीलाई एकदम व्यवस्थित रहेछ।
गत वर्ष कस्तो हुन्थ्यो स्मरण गर्ने
धेरै धेरै दुःख हुन्थ्यो, 4-5 घन्टा लाइनमा बस्नु पर्थ्यो। आगामी वर्ष पनि
त्यही भन्न चाहनुहुन्छ।
Thank you, thank you.
यहाँ पनि व्रत बस्नु भएको छ?
हजुर,
पहिलो वर्ष हो अथवा गत वर्ष नै बस्नुहुन्थ्यो?
गत वर्ष नि बस्थेँ। हजुर, है त्यस्तो याद चाहिँ भएन, सानैदेखिबाट चाहिँ बस्थेँ।
3-4 वर्ष।
अब मम्मी बुवाहरू बस्नु, मम्मीहरू बस्नुहुन्थ्यो होइन? यो व्रत किन बसिन्छ यहाँलाई थोरै केही थाहा छ? थोरै भनिदिनुहोस् न।
व्रत के को लागि बसिन्छ? आफ्नो हेल्थको लागि नै बसिन्छ होइन, मेन गरी त त्यही न, सबैको हेल्थको लागि अनि यस्तो आस्थामा विश्वास राखेर अनि सबैको परिवारको लागि राम्रो होस् भनेर चाहिँ बसिन्छ।
मम्मी बुवाहरूले, मम्मीले चाहिँ व्रत बस्नुपर्छ भनेर भन्नुहुन्थ्यो यहाँलाई?
अब म बसेको देख्दा नि रहर लाग्ने अनि आफै नै बसिहाल्ने, अनि त्यस्तो भयो नि त।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much.
हामीले यहाँलाई प्रत्यक्ष प्रसारण मार्फत यो पाशुपत क्षेत्रबाट देखाइरहेका छौँ। यो दृश्य पाशुपत क्षेत्रको दृश्य हो यो, र हामीले विशेष गरी यहाँबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई देखाउँदै गर्दाखेरि यहाँको वस्तुस्थिति कस्तो छ र विशेष गरी भक्तजनहरूको वर्षेनी सुनिने गुनासो भनेको चाहिँ यहाँ व्यवस्थापनकै कुराहरू हुन्थ्यो र विशेष गरी व्यवस्थापनको तर्फबाट यहाँ धेरै गुनासो सुन्दै गर्दाखेरि यसपटक भने अधिकांश भक्तजनहरूको चाहिँ व्यवस्थापन एकदमै राम्रो भएको छ भन्ने गुनासोहरू आइरहेको छ। र हामीले यहाँ लट्ठी टेकेर आउनुभएको आमालाई पनि देख्यौँ। आमा, यहाँ दर्शन गर्नुभयो यहाँले?
गर्न आउँदैछु, बिहान भिड हुन्छ भनेर नसकेर बा
बिहान भिड हुन्छ भनेर भर्खर आउँदै हुनुहुन्छ?
भर्खर आउँदैछु। यता नि बाटो छ क्या, उता नि कतारी जाने खै।
एक्लै हुनुहुन्छ कि साथी कोही हुनुहुन्छ?
एकजना साथीले यी छन् जाऊँ न भनेर ल्याएको।
दर्शन गर्न आउनुभयो, यहाँ व्रत त बस्नु भएको छैन नि?
व्रत छ, निलार हो बा मेरो त आज।
निराहार व्रत बसिरहनु भएको छ यो उमेरमा, अनि
13 वर्षदेखि निलार बसेको बसे बसे छ बा।
छोड्नु भएको छैन आफ्नो मौलिकतालाई?
छैन छैन छैन, छोडेको छैन। परम्परा हामीले पनि छोड्यौँ भने सबै हराइसक्यो।
हराइसक्यो लाग्छ। कस्तो अनुभूति हुन्छ? यहाँ त धेरै वर्ष भयो होइन, निरन्तर व्रत, अब अहिले पनि यो उमेरमा पनि यहाँले निराहार व्रत बसिरहनु भएको छ, कस्तो पाउनु भएको छ? पहिलाको तिज अहिलेको तिज होइन, कस्तो पाउनु भएको छ यहाँले?
खै खै अहिले रमझमको बा, पहिला धर्म कर्मको हिसाबको आस्थाको, आजभोलि नाच्ने खाने राम्रो लाउने रमझम गर्ने
महिना दिन अगाडिबाट होइन
त्यस्तो जस्तो लाग्छ मलाई त। पहिला पहिला हाम्रो चाहिँ आस्था किसिमको, धर्मको आस्था किसिमको सबै होस् भगवान् भगवान् भन्यो। 15 दिन अगाडिदेखिको तिल जाऊ अक्षता रोप्थ्यौँ, बत्ती काट्थ्यौँ, ए दत्थ्यौँ गन्थ्यौँ। अब अहिले त्यो सबै कुरा हरायो, छैन कसैको पनि। अनि अहिले नाच्ने गाउने राम्रो लाउने रमझम त्यस्तो।
त्यही पाउनु भएको छ, धेरै फरक पाउनु भएको छ यहाँले होइन?
पहिलाको र अहिलेको चाहिँ फरक खै कस्तो फरक भने यही फरक छ।
त्यही फरक छ।
अरू त मान्छे छँदैछन्, राम्रो काम छँदैछ। पहिला चाहिँ नि भगवान्मा पूजाआजाको आस्था मात्रै थियो मान्छेलाई, अहिले चाहिँ त्यो आस्थाभन्दा रमाइलो गर्ने आस्था बढी छ।
रमाइलो गर्ने हाम्रो यो परम्परालाई जगेर्ना गर्नका लागि होइन, जोगाइराख्नका लागि के गर्नु पर्ला आमा?
परम्परा गर्छ बा। यो अब सबै कुरामा विथिति भएको छ बा, केही कुरामा थिति छैन, सबै कुरामा मान्छेमा धर्मै छैन, ज्ञानै छैन, कसैमा माया ममतै छैन है। अब आफ्ना छोराछोरी पनि आफ्ना आमाले त मार्ने भनेर यहाँ दिनदिनै सुन्न परेको छ भने ममता छैन। यो धर्म चाहिँ नि धर्मको संरक्षण हुनुपर्छ। यो अहिलेको थितिमिति सरकारको व्यवस्थाले त खै केही राम्रो होला जस्तो लाग्दैन नानी मलाई त। राजै ल्याएको व्यवस्था राम्रो जस्तो, हामी त राजा भगवान् विष्णु मानेको है। ओहो, त्यो राजा वीरेन्द्रले राज्याभिषेक गरेको दिन त साक्षात् स्वर्गबाट विष्णु लक्ष्मी आए जस्तो लाग्थ्यो बा, त्यस्तै राज्याभिषेक हेर्दाखेरि है।
त्यस्तो लाग्छ यहाँलाई? भनेपछि सबै पक्षहरू सुध्रिन सुधार्न पर्ने आवश्यक छ।
खै सुध्रिनै नसुध्रिने भए, सुध्रिँदै नसुध्रिने भए, मान्छेमा सबैको लुट्ने पिट्ने खाने जम्मै है, व्यवस्था सबै रुवाएका छन्, हाँसेका छन्। सरकारले पनि हेर न, सरकारले व्यवस्था गरेकै लुटा किसिमको व्यवस्था गरेको छ कि यो चाहिँ सुनाइदेऊ बा। यत्र सहकारीका मान्छे रोएर बसेका छन् घरविहीनमा, त्यो सहकारी खोल्ने यही ओली नै हो, यही प्रधानमन्त्री ओली यसैको सरकारले खोलेको सहकारी।
आखिरी आफ्ना आफ्ना मान्छेलाई खोल्न दुनियाँ हुन त म होइन है, तर चाहिँ दुनियाँ रुवाको देख्दा चित्त दुख्छ के भयो। दुनियाँको घर बास बिचमा त्यो व्यवस्था गर्ने सरकारमा बस्ने मान्छे यस्ता भएपछि जनताले के सुख पाउँछ बा भन त। धर्म पनि हरायो, सबै कुरा हरायो।
यहाँको अहिले यो प्रत्यक्ष प्रसारण मार्फत हामीले देखाइरहेका छौँ, यहाँको यो आवाजहरू हेरिरहनु भएको छ होइन, दर्शकहरू घरमै बसेर पनि हेरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
अब सबैले आफ्नो धर्म संरक्षण, हिन्दू धर्म आफ्नो परम्परा सबैमा पहिला पहिला जस्तो दया माया सबैमा होस्, भगवानमा आस्था होस्, त्यही भन्छु बा, अरू के भन्नु।
हजुरलाई पुरानो गीत आउँछ आमा? तिजको गीत थोरै पुरानो गीत केही गाउन चाहनुहुन्छ?
गीत त गाउने जाने त गाइछ।
होइन, जान्नुहुन्छ भने गाइदिनु, किनभने हाम्रा पुराना गीतहरू लोप हुँदै गएका छन्, हामीले सुन्न पनि अलिकति गाह्रो भयो क्या, त्यही भएर चाहिँ यहाँले केही सुनाइदिनुहुन्थ्यो कि भनेर आग्रह गरेको
के गीत गाउने के?
होइन, यहाँलाई आउँछ भने गाउन सक्नुहुन्छ भनेर यहाँलाई भनेको।
तिजैको र सबै पुर्याइदेऊ न देवर, माझै मैदानमा लायो बजार। तिजैको र पुर्याइदेऊ न देवर, माझै मैदानमा लायो बजार।
हस्, धन्यवाद यहाँलाई। अब राम्रोसँग दर्शन गरेर फर्किनु होला।
यस्तै भन्छन् है।
अब यहाँहरूको लागि केही सुविधा पनि पक्कै होला, आज धेरैजनाको
तिजै आयो भन्छन् सबै माइत जान्छन्, मैचेली अभागिनी कसका माइत जाउँ। यस्तै गीत हो नानी।
होइन,
कस्ता घर लाग्दा कस्ता रमाइला गीत हुन्थ्यो भए। अहिलेका गीत पनि के हो के हो सुन्नै मन लाग्दैन मलाई त बा। कति रमाइला गीत, कस्ता राम्रा गीत हुन्थ्यो बा। सबै कुरा परम्परा रहिरहोस्, देश रहोस्, परम्परा रहोस्, सबैले सुख पाउनु भयो, नानीहरूले पनि सुख छ।
धन्यवाद यहाँलाई। पक्कै पनि हामीले यो पाशुपत क्षेत्रबाट यहाँहरूलाई अहिलेको ताजा स्थितिको बारेमा प्रत्यक्ष प्रसारण मार्फत प्राइम एचडी मार्फत यहाँहरूलाई देखाइरहेका छौँ र बिहानैबाट पाशुपत क्षेत्रबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यो यहाँको ताजा स्थिति देखाउँदै गर्दाखेरि विशेष गरी यहाँको अहिलेको माहौल कस्तो छ र कसरी यहाँ भक्तजनहरूले चाडपर्व मनाइरहनु भएको छ, विशेष गरी यो पवित्र स्थान पाशुपत क्षेत्रको प्राङ्गणबाट चाहिँ कसरी मनाइरहनु भएको छ भनेर चाहिँ यहाँहरूलाई हामीले प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। यो दृश्य यहाँले देखिरहनु भएको छ। तपाईँले यो दृश्य देखाइरहनु भएको छ। यो पाशुपत क्षेत्रबाट यहाँहरू प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। नमस्कार, यहाँहरू कहाँबाट आइपुग्नु भयो?
ए हामीहरू पेप्सी कोलाबाट।
पेप्सी कोलाबाट।
हजुर हजुर
यहाँले दर्शन गरिसक्नुभयो? यहाँहरूले
हजुर हजुर, दर्शन गरेर फर्केको।
फर्किसक्नुभयो?
हजुर हजुर, यो हामीहरू 4 बजेतिर।
कति बेला आउनु भएको थियो यहाँहरू? बिहानै 4 बजे?
होइन होइन, अहिले भर्खरै 4 बजे।
अहिले भर्खर आउनुभयो, ठिकै भएछ त।
हजुर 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 हजुर, ठिकै दर्शन गऱ्यौँ अनि यतातिर।
भने पनि यहाँको वस्तुस्थिति र यहाँको माहौल देखाइरहेका छौँ हामीले। यहाँ गीत गाइरहनु पनि भएको छ होइन, यहाँले हामीले देख्न सक्छौँ। यहाँ दिदीबहिनीहरू आफ्नो दर्शन सकाएर यहाँ नाचिरहनु भएको छ, नाचिदिनुहोस्। कहाँबाट आउनुभयो?
हामी थानकोटबाट।
थानकोटदेखि आउनुभयो।
एकछिन भयो, धेरै बेर भएको छैन,
भर्खरै आउनु भएको थियो, लागेको थियो दर्शन नै भइसक्यो?
दर्शन भइसक्यो। आज एकदम मजाले दर्शन गर्न पाइयो।
छिटै दर्शन होला जस्तो लागेको थियो,
लागेको थिएन, लागेको थिएन। बाहिर मात्र घुमेर फर्किने भन्ने कुरा थियो।
बाहिर मात्रै घुम्ने भनेर आउनु भएको थियो, तर भित्रै पस्नु भयो। रमाइलो, खुसी हुनुहुन्छ, नाचिदिनुहोस् न भाइ, एकचोटि नाचौँला यहाँनिर माहौल।
एकदम खुसी। आयो तिजैको रहर, आयो तिजैको रहर, आयो तिजैको रहर, आयो तिजैको रहर।
गत वर्षतिर पनि यहाँहरू पुग्नुहुन्थ्यो यहाँ?
आएको छौँ हामी।
कस्तो थियो गत वर्षको माहौल र यस वर्षको माहौल, के पाउनु भएको छ यहाँले?
तर पोहोरको भन्दा त योपालि राम्रै दर्शन गर्नु पायो होइन, आउने बित्तिकै दर्शन गर्नु पायो, त्यही खुसी भयो हामीलाई त।
धेरै खुसी हुनुभयो। यो त पशुपतिमा धेरै अब 5-6 घन्टै लाइन बसेर दर्शन गर्नुपर्ने स्थिति
हुन्थ्यो। अब हिँड्दा पनि ढिलो हिँडेको, बेलामै दर्शन गर्नु पाएको।
खुसी छौँ हामी त।
यो
हुँदैन हामीले एकदमै होइन, दक्षिणा गरिरहनु पर्छ। मान्छेले अब के धर्म के धर्म भन्छन्, सबै धर्म भगवान् एउटै हुनुहुन्छ होइन, सबै राम्रो छ। हाम्रो त एकदमै खुसी छौँ। हाम्रो 13 वर्षदेखि बसेको धर्म राम्रो छ, एकदमै खुसी छौँ। अहिलेसम्म हामीले अहिले केही खाएको पनि छैन, मागे पनि छैन। भगवान्ले दिनुहुन्छ शक्ति, तँ आँट म पुऱ्याउँछु भन्नुहुन्छ। भगवान् हुनुहुन्छ सबैभन्दा ठुलो।
झन् आज एकदमै प्रसन्न भएर जानुभयो।
हजुर, झन् खुसी के एकदमै आई सुई सुई दर्शन गरेँ होइन, आई, अब सबैको खुसी भयो, आनन्द भयो, भगवान्को दर्शन पाइयो होइन, त्यही हो हाम्रो चाहिँ।
हस्, यहाँलाई ह्याप्पी तीज भन्न चाहन्छु।
हजुर, thank you हजुरलाई, thank you.
विशेष गरी हामीले अहिले यहाँबाट जुन पाशुपत क्षेत्रको प्राङ्गणबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई यहाँको अहिलेको ताजा स्थिति देखाइरहेका छौँ र देख्न सक्नुहुन्छ यहाँ निकै चर्को घाम पनि लागिरहेको छ होइन। यहाँ बिहान पानी परेको थियो र अहिले एकदमै घाम चर्किरहेको छ। यो घाम चर्को माहौलमा पनि यहाँ महिला दिदीबहिनीहरू भोको पेटमा पसिना निकालेर यहाँनिर दर्शन गरेर यहाँ एकदम रमाइलो पनि गरिरहनु भएको छ। माहौल एकदमै रमाइलो भइरहेको दृश्य पनि हामीले देख्न सक्छौँ। यहाँनिर विभिन्न टाढा टाढाबाट आएका भक्तजनहरूको पनि यो भिड, यो माहौल हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई देखाइरहेका छौँ। यो दृश्य हो पवित्र स्थान पाशुपत क्षेत्रको प्राङ्गणको। यो एकदमै भिड छ। हामीले देखाइरहेको यो दृश्य चाहिँ पाशुपत क्षेत्रको प्राङ्गणबाट हो र एकदमै भिडभाड छ। हामी यो भिडमा यहाँहरूलाई यहाँको वस्तुस्थितिबारे प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। धेरै महिला दिदीबहिनीहरू यहाँ भगवान शिवको पूजा आराधना गरेर आजको दिनमा निराहार व्रत बसेर अथवा व्रत बसेर चाहिँ यो पर्व मनाउने प्रचलन छ र तीजको अवसरमा महिलाहरूले वर्षभरि आफूलाई परेका दुःख पीर मर्कालाई तीजका माध्यमबाट सार्वजनिक पनि गर्छन्। उनीहरू भेला भएर सुख दुःखका भावनाहरू साटासाट गरेर नाचगान गीत गाउने पनि प्रचलन रहिआएको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ, जहाँबाट हामीले प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई देखाइरहेका छौँ यो दृश्य। निकै भिडभाड छ। हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। कोही महिला दिदीबहिनीहरू यहाँ फोटो भिडियो खिच्न पनि व्यस्त हुनुहुन्छ, कोही नाच्न व्यस्त हुनुहुन्छ, कोही रमाइलो गर्दै हुनुहुन्छ, कोही दर्शन गर्नका लागि भिडमा बसिरहनु भएको छ र दर्शन गरिरहनु भएको छ, मन्दिरमा दर्शन गरिरहनु भएको छ। हामीले यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ विभिन्न जिल्ला विभिन्न क्षेत्रहरूबाट आइरहेको यो दर्शनार्थीहरू पनि हामीले देख्न सक्छौँ र यहाँबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत हामीले दृश्य देखाउँदै गर्दाखेरि यहाँको माहौल र वस्तुस्थितिबारे देखाइरहेका छौँ। यो दृश्य यहाँहरूलाई पाशुपत क्षेत्रबाट देखाइरहेका छौँ। यो दृश्य यहाँले हेर्न सक्नुहुन्छ। यो निरन्तरता दिनेछौँ यस विषयलाई। अहिलेलाई भने सहकर्मी सबिना कार्कीलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
दर्शकवृन्द, यति बेला हामी पशुपतिनाथ मन्दिरबाट प्रत्यक्ष रूपमा यहाँहरूलाई प्रसारण मार्फत देखाइरहेका छौँ। हामी बिहानैदेखि पशुपतिनाथ मन्दिरबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूसँग जोडिरहेका छौँ। आज हरितालिका तीजको पर्वको अवसरमा देशैभरका शिवालय मन्दिरहरू र पशुपतिनाथ मन्दिरमा दर्शनार्थी भक्तजनहरूको ठूलो घुइँचो लागेको छ। यति बेला हामी पशुपतिनाथ मन्दिरमा छौँ। यहाँ भक्तजनहरूको दर्शनार्थीहरूको आउने जाने क्रम चलिरहेको छ। त्यस्तै यहाँ भक्तजनहरू नाच्दै गाउँदै उल्लासका साथ तीज पर्वलाई मनाइरहनु भएको छ। आज हरितालिका तीज, भाद्र शुक्ल तृतीयाको दिन मनाइने हरितालिका तीज पर्व वर्षेनी महिलाहरूले निराहार व्रत बसेर, निर्जला व्रत बसेर मनाइने गरिन्छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले आजकै दिन निराहार व्रत बसेर शिवजीलाई स्वामीको रूपमा पाएको धार्मिक मान्यताका आधारमा हरेक वर्ष वर्षेनी तीज पर्व मनाउने गरिन्छ। बिहिबार दर खाने दिन औपचारिक रूपमा सुरु भएको तीज पर्व ऋषि पञ्चमीका दिन समापन हुने गर्छ। हजुर, स्वागत छ यहाँलाई।
नमस्कार। ल कपनदेखि। हजुर, व्रत बसेको।
हजुरले व्रत बस्नुभयो,
आज यहाँको एउटा चाहिँ एकदम आनन्द लाग्ने कुरा के भने आज लाइन 5 मिनट मात्रै लागेर दर्शन गर्न पाइयो, त्यसको चाहिँ एकदमै एकदम एकदम खुसी लागेको छ। भिडभाड एकदमै कम, बिहान आउनेहरूले पनि 15 मिनट लाइन बस्नु पर्यो भन्नुभएको थियो। अब के हो भन्दै म पनि अब यतिखेर भयो, अब एकचोटि चाहिँ जाउँ न त भनेर आएको, तर 5 मिनटमा दर्शन पाएको, यस्तो खुसी लागेको छ आज एकदम।
विगतका वर्षहरूमा केही व्यवस्थित भएको हो?
धन्यवाद। एकदमै एकदम व्यवस्थित, एकदमै एकदम राम्रो पाइयो यसपालि चाहिँ, एकदमै खुसी लाग्यो के। ल धन्यवाद। म धेरै बोल्दिनँ।
यस वर्ष यहाँले निराहार व्रत बस्नुभयो कि केही खाए?
निराहारै हो, अब गएर घर गएर जलपान चाहिँ गरिन्छ, त्यो चाहिँ खान थालेको छ, अब सकिँदैन ग्यास्ट्रिक होइन, त्यस कारणले चाहिँ खानै पर्छ। अरू चाहिँ ल धन्यवाद।
धन्यवाद यहाँलाई।
हस्।
दर्शकवृन्द, हामी दर्शनार्थी भक्तजनहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर यहाँहरूलाई यहाँको वस्तुस्थिति, ताजा अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। हामीले यहाँका भक्तजनहरूसँग, दर्शनार्थीहरूसँग कुराकानी गर्दा विगतका वर्षहरूमा यहाँ केही सहज वातावरण भएको, सुविधा सम्पन्न भएको र व्यवस्थित भएको उहाँहरूको अनुभव रहेको छ। यहाँ दर्शनार्थीहरूको आउने जाने क्रम चलिरहेको छ। यस वर्ष पशुपति क्षेत्र सुविधा सम्पन्न बनाउनका लागि यसको व्यवस्थापनमा जोड दिँदै नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी लगायत अन्य विभिन्न सङ्घ संस्थाका स्वयंसेवकहरूलाई परिचालन गरेको छ। यहाँले देख्न सक्नुहुन्छ यहाँको माहौल, यहाँको ताजा अवस्था। महिलाहरू नाचिराख्नु भएको छ, गाइराख्नु भएको छ, तीजलाई हर्ष उल्लासका साथ मनाइराख्नु भएको छ। हरेक वर्ष हरितालिका तीजको अवसरमा पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। विशेष गरी अन्य शिवालय मन्दिरहरूमा नगई भक्तजनहरू पशुपतिनाथ मन्दिरमा नै आउने गर्नुहुन्छ। तर विगतका वर्षहरूको तुलनामा यस वर्ष पशुपतिनाथ मन्दिरमा भिड कम लागेको छ। दर्शनार्थीहरूको भिड केही कम रहेको यहाँको अवस्था हेरेर पनि बुझ्न सकिन्छ। यहाँहरूलाई हामीले निरन्तर रूपमा बिहानैदेखि हरितालिका तीज पर्वको अवसरमा पशुपतिनाथ मन्दिर परिसरबाट प्रत्यक्ष रूपमा यहाँको वस्तुस्थिति, यहाँको ताजा अवस्थाको बारेमा निरन्तर रूपमा देखायौं। अहिलेलाई भने हामी यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ। नमस्कार।
नेपाल टेलिकम हरितालिका तीज विशेष 2081।